10 लाखले युवाहरूको ज्यान आउँछ? ती दुईजना युवाहरू जसको चाहिँ परिवारको आजीवन जीवन सुरक्षाको प्रत्याभूति सरकारले गरिनुपर्छ, सरकारद्वारा गरिएको हत्या हो यो। त्यो परिवारलाई तपाईँ कल्पना गर्नुहोस् त, जसको सहारा, त्यो परिवारको सहारा यो वीरेन्द्र सुजन, तिनको जीवनको अबको अगाडिको परिस्थिति के हो? त्यो कुनै त्रुटि होइन, आवेशवश भुलवश भएको घटना होइन, त्यो क्रूरताको चाहिँ बर्बरताको त्यो पराकाष्ठा हो, त्यो हत्या हो। गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ। प्रचलित कानुन बमोजिम दुईजना युवाको हत्या भएको छ, गृह प्रशासनबाट हत्या भएको छ, गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। पीडितहरूलाई क्षतिपूर्तिको कुरा मात्रै होइन, उसको त आजीवन जीवन सुरक्षाको प्रत्याभूति राज्यले गर्नुपर्छ। युवाहरूलाई त्यहाँ कमान्डमा खटिएको प्रहरीले बिहानैदेखि जिस्क्याउने, गिजोल्ने, उत्तेजित बनाउने काम गरिरहनु भएको थियो। अर्सु ग्यास हाल्ने लगायत तितरबितर गर्न अनावश्यक ढङ्गबाट चाहिँ युवाहरूलाई घटनालाई हेर्नुहुन्छ भने तत्काल आउँदा आउँदै गाडीमा तोडफोड गरेर आगजनी गरेको पनि होइन, करिब 8, 10, 15 मिनटसम्म युवाहरूले मन्त्रीलाई आग्रह गरे। मन्त्री त आफ्ना प्रतिनिधि हुन्, अभिभावक ठाने युवाहरूले। सरकारको प्रतिनिधि त्यहाँ उपस्थित भएपछि त्यसलाई उनले सदुपयोग गरेर भने हाम्रा विषय सुनिदिनुहोस्। उहाँले आफ्नो मेरो सरकारको विषय होइन भने भिडमा आक्रोशित, एकातिर प्रहरीहरूको चाहिँ दमन जस्तो एक चलिरहेको अवस्था, अर्कोतिर मन्त्रीको पनि मेरो सरकारको विषय होइन जब भन्यो, त्यसपछि आक्रोशित भिडले घटना घट्यो।
दादागिरी।
श्रम मन्त्रालयले ध्यान नदिएको, सम्बन्धित भौतिक मन्त्री त्यहाँ पुग्दाखेरि मेरो सरकारको विषय होइन भनेर पन्छिन खोजेको, प्रहरीले चाहिँ निर्ममतापूर्वक दमन गरेको, यी सबै कारणले के देखिन्छ भने सरकारको यसमा 100% दोष छ। त्यहाँको एसएसपी त्यहाँको चाहिँ सिडिओलाई तानेर मात्रै हुँदैन, जिम्मेवारीबाट अहिले त्यहाँबाट चाहिँ अरू कुनै ठाउँमा ल्याएर मात्रै हुँदैन। यो घटनामा गृहमन्त्रीले नैतिकताको आधारमा यो कारबाहीको भागी कमान्ड रेस्पोन्सिबिलिटी लिनुपर्छ कि पर्दैन? गृहमन्त्रीज्यूले, गृह प्रशासनले गोली हानेको छ, डिएसपीको कमान्डमा खटेको टोलीले गोली हानेको छ, त्यो पनि सुदूरपश्चिममा होइन, यो काठमाडौँमा मन्त्री बस्ने क्वार्टरको जिल्लामा आँगनमा गोली हानेको छ, दिन दहाडे गोली हानेको छ। यसको जिम्मा लिनुपर्छ। दुईजना युवा मारिएको छ, गृहमन्त्रीले त्यो राजीनामा दिएर मात्रै पुग्दैन। तपाईँ एयरपोर्टमा बिहानदेखि 6 बजीदेखि बेलुका 10 बजीसम्म तपाईँ हेर्नुहोस्, तिमीलाई थाहा हुन्छ देश कहाँ छ, कस्तो अवस्थामा छ। आज गाई पाल्ने किसानहरूले आज गाई सडकमा फ्याँक्नुपर्छ।
माननीयज्यू स्वागत छ।
हस्, धेरै धन्यवाद छ, नमस्कार छ।
62-63मा आन्दोलन गर्दै गर्दा तपाईँहरू पनि अस्ति मात्र दिवंगत भएका वीरेन्द्र र सुजनकै उमेरका हुनुहुन्थ्यो।
हजुर,
तपाईँहरूले जानिया शासन यो राजतन्त्र भनेर जुन विद्रोह गर्नुभएको थियो त्यो बेला तपाईँहरूलाई सजिलै गोली चलाउने हिम्मत राजाले गरेनन्। कस्तो व्यवस्था ल्याउनु भयो गणतन्त्रमा? रोजगारीका लागि शान्तिपूर्ण रूपमा फर्म भर्न गएका युवाहरूलाई गोली खानुपर्ने वातावरण बनाइदिनु भयो।
यो गम्भीर प्रश्न हो र यो असाध्यै मार्मिक र सिङ्गो देशलाई मर्माहत बनाएको छ। यो साह्रै दुःखद र सरकारको यो कामको हामी जति भर्त्सना गरे पनि, जति विरोध गरे पनि कम हुन्छ। त्यस प्रकारको यो जघन्य अपराध हो, क्रूरतापूर्वक गरिएको ती युवाहरूमाथि गरिएको यो नृशंस पाशविक यो चाहिँ व्यवहार हो, ती युवाहरूको राज्यद्वारा गरिएको हत्या हो। त्यस प्रकारको दुःखद क्षण हो। त्यस दिन वास्तवमा धेरै अप्सनहरू थिए। गोली ताकी ताकी युवाहरूको छाती ताकी ताकी गोली बर्साउनु पर्ने त्यो परिस्थिति त्यहाँ निर्माण भइसकेको अवस्था थिएन, किनभने त्योभन्दा अगाडिका धेरै प्रयत्नहरूमा सरकार जान सक्थ्यो। प्रहरीले त्यो संयमता अपनाउन सक्नु पर्थ्यो। काहीँ कतै सबै धैर्यता संयमता गुमाएर एकाएक गोली बर्साउने कुरा भनेको यो एउटा चाहिँ असाध्यै क्रूरताको एउटा पराकाष्ठा हो, त्यो निर्दयीको पराकाष्ठा हो। जे हातमा बन्दुक बोकेर बसेका सुरक्षाकर्मीहरूले जहाँ जसरी जुनसुकै तरिकाले जसमाथि पनि यस प्रकारले गोली बर्साउन उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा उसले कम्तीमा पनि सोच्नु पर्थ्यो। त्यो सोचको सोचाइको त्यो तहमा पनि पुगेन। यसले के देखाउँछ भने सरकारको अकर्मण्यता, सरकारको गृह प्रशासनको असाध्यै चरम नालायकी र कमान्ड रेस्पोन्सिबिलिटीमा टिम नरहेको, नपुगेको, नरहेको जस्तो, चेन अफ कमान्ड त्यहाँ टुटेको जस्तो देखिन्छ।
त्यो दुःखद कुरा हो, त्यो राम्रो कुरा होइन, त्यो खेदजनक भर्सनायोग्य विषय हो।
जस्तो मान्यज्यू, जस्तो तपाईँहरू अहिले प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, जसरी दुई युवाहरूले अनायासै आफ्नो ज्यान गुमाउनु पर्यो, मलाई रोजगारीका लागि जान दे, म मेरो परिवार पाल्छु भनेर विधवा आमाको आशा भरोसा टुटेको छ, के गरेर बसेको छ प्रमुख प्रतिपक्ष दल?
हजुर, हामीले यो विषयमा घटना घटिसकेपछि सरकारलाई उति नै खेरै हाम्रो पार्टीको तर्फबाट औपचारिक विज्ञप्ति सार्वजनिक गरेर हामीले विरोध जनायौँ, दोषीहरूलाई कारवाहीको तहमा ल्याउन भन्यौँ, पीडितहरूलाई क्षतिपूर्तिको कुरा मात्रै होइन, उसको त आजीवन जीवन सुरक्षाको प्रत्याभूति राज्यले गर्नुपर्छ। आज पनि त्यो माग गर्न चाहन्छौँ हामी। घटना घटिसक्यो, अब हामीले जो त्यसमा जसरी संलग्न भएको छ प्रचलित कानुन बमोजिम त्यो कुनै त्रुटि होइन, आवेशवश भुलवश भएको घटना होइन, त्यो क्रूरताको चाहिँ बर्बरताको त्यो पराकाष्ठा हो, त्यो हत्या हो। हत्यामा म नियोजित भन्दिनँ, त्यो क्रूरतापूर्वक बर्बरतापूर्वक संयमता गुमाएर गरिएको राज्यद्वारा गरिएको हत्या हो।
नियोजित हो,
किनभने धेरै स्टेपहरू बाँकी थिए। अझ तपाईँ अलिकति अगाडि जानुहुन्छ भने युवाहरूले केही दिन अगाडिदेखि विशेष गरी पानी जहाज निर्माणको लागि कोरियामा आवेदन दिएका कयौँ युवा साथीहरू कोही परीक्षामा सहभागी भए, अनुत्तीर्ण भए होलान्। त्यो इपिएस उत्पादनमूलक रोजगारसँग जोडिएको काममा जान पाऊँ भनेर इपिएस उहाँहरूले आवेदन फर्म परीक्षामा सहभागी हुन माग गरिरहनु भएको थियो, भनिरहनु भएको थियो। केही अगाडिदेखि नै त्यो युवाहरू त्यहाँ गइरहनु भएको इपिएस शाखा कार्यालयमा गएर विषयवस्तु त्यस दिन मात्रै होइन, पहिला पहिला पनि गएर गरिरहेको अवस्था हो।
धरना दिइरहेको अवस्था थियो, हो,
त्यसमा अब जिम्मेवार के देखिन्छ भने युवा साथीहरूले कोरिया जानका लागि यसरी पटक पटक त्यहाँ गएर ध्यानाकर्षण गराइरहेको अवस्था हुँदाहुँदै त्यो श्रम मन्त्रालयलाई पनि थाहा थियो होला, लाइन मिनिस्टरलाई पनि थाहा थियो होला, किन उसले संयोजन गरेन, किन ऊ उदासीनता भयो, किन युवाहरूले उठाएका विषय गम्भीर छन्, न्यायोचित छ भन्ने कुरा किन उसले थाहा पाएन? किनभने पछि अदालतले आदेश के गर्यो भने सम्पूर्ण फर्म भरेकाहरूलाई इपिएस परीक्षा सहभागी गराऊ भनेर त्यसै दिन बेलुका त फैसला त आयो। भनेपछि अदालतको फैसला नै सहारा लिनुपर्ने अवस्था हो त। सरकारको विङ्स थिएन, श्रम मन्त्रालय के हेरेर बसेको थियो? एउटा कुरा जिम्मेवार श्रम मन्त्रालय छ, त्यहाँको मन्त्री छ, लाइन मिनिस्टरले अहिलेसम्म कुनै उसले यसमा घटनामा स्वीकार गर्नु पर्थ्यो। अर्को कुरा त्यस दिन घटनाको दिन बिहान पनि बिहानदेखि युवा साथीहरू थियो, तर युवाहरूलाई त्यहाँ कमान्डमा खटिएको प्रहरीले बिहानदेखि जिस्क्याउने, गिजोल्ने, उत्तेजित बनाउने काम गरिरहनु भएको थियो। अर्सु ग्यास हाल्ने लगायत तितरबितर गर्न अनावश्यक ढङ्गबाट चाहिँ युवाहरूलाई एकातिर रोजगारी नपाएको पीडा छ, विदेश जानका लागि परीक्षामा सहभागी गराइदियो सरकार भन्दाखेरि तँलाई त्यो सुविधा दिन्नौ, फर्म भर्ने व्यवस्था गर्दिन भन्न रोक्ने काम गर्छ। अर्को निराश छन् युवाहरू। त्यसमा पनि युवाहरूको जमातमा गएर प्रहरीले चाहिँ जिस्क्याउने, बल प्रयोग गर्न खोज्ने बिहानदेखि जे गरिरहेको थियो त्यति नै बेला जब भौतिक तथा यातायात मन्त्रीको आगमन त्यहाँबाट रह्यो, त्यसपछि युवाहरूले तपाईँले घटनालाई हेर्नुहुन्छ भने तत्काल आउँदा आउँदै गाडीमा तोडफोड गरेर आगजनी गरेको पनि होइन, करिब 8, 10, 15 मिनटसम्म युवाहरूले मन्त्रीलाई आग्रह गरे। मन्त्री त आफ्ना प्रतिनिधि हुन्, अभिभावक ठाने युवाहरूले, सरकारको प्रतिनिधि त्यहाँ उपस्थित भएपछि त्यसलाई उनले सदुपयोग गरेर भने हाम्रा विषय सुनिदिनुहोस्। उहाँले आफ्नो मेरो सरकारको विषय होइन भने भिडमा आक्रोशित, एकातिर प्रहरीहरूको चाहिँ दमन जस्तो एक चलिरहेको अवस्था, अर्कोतिर मन्त्रीको पनि मेरो सरकारको विषय होइन जब भन्यो, त्यसपछि आक्रोशित भिडले घटना घट्यो।
दादागिरी
घटना घट्नु दुःखद हो, त्यो राम्रो भन्दैन हो, सरकारको राज्यको सम्पत्ति आगजानी भयो, दुःखद पक्ष हो, आगजानी भइसक्यो, तोडफोड भइसक्यो, तर त्यसको बदलामा सरकारले अरू कानुन बमोजिम कारवाहीको प्रक्रिया अवलम्बन गर्ने हो कि गोली बर्साएर, छातीमा गोली बर्साएर मान्छेलाई मार्ने हो? एउटा युवा त मोबाइलको चाहिँ फोनका कारणले गर्दा उनको बाल बाल ज्यान बचेको अवस्था।
बचेको अवस्था छ, हो,
भनेको अर्थ के देखिन्छ भने सरकारले गम्भीरता हरेक स्टेपमा, तपाईँ हेर्नुहोस्, श्रम मन्त्रालयले ध्यान नदिएको, सम्बन्धित भौतिक मन्त्री त्यहाँ पुग्दाखेरि मेरो सरकारको विषय होइन भनेर पन्छिन खोजेको, प्रहरीले चाहिँ निर्ममतापूर्वक दमन गरेको, यी सबै कारणले के देखिन्छ भने सरकारको यसमा 100% दोष छ। त्यहाँको एसएसपी त्यहाँको चाहिँ सिडिओलाई तानेर मात्रै हुँदैन, जिम्मेवारीबाट अहिले त्यहाँबाट चाहिँ अरू कुनै ठाउँमा ल्याएर मात्रै हुँदैन। यो घटनामा गृहमन्त्रीले नैतिकताको आधारमा यो कारबाहीको भागी हो। कमान्ड रेस्पोन्सिबिलिटी लिनुपर्छ कि पर्दैन? गृहमन्त्रीज्यूले, गृह प्रशासनले गोली हानेको छ, डिएसपीको कमान्डमा खटेको टोलीले गोली हानेको छ, त्यो पनि सुदूरपश्चिममा होइन, यो काठमाडौँमा मन्त्री बस्ने क्वार्टरको जिल्लामा आँगनमा गोली हानेको छ, दिन दहाडे गोली हानेको छ। यसको जिम्मा लिनुपर्छ। दुईजना युवा मारिएको छ, गृहमन्त्रीले त्यो राजीनामा दिएर मात्रै पुग्दैन। यहाँ त कस्तो छ भने छानबिन गर्ने, कसैलाई निलम्बन गर्ने, दोषी कुनै कुनै अध्ययनै गर्न पर्दैन। सिधासिध के प्रश्न छ भने प्रहरीको हातबाट गोली लागेर मानिस मरिएको छ, कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ। प्रचलित कानुन बमोजिम दुईजना युवाको हत्या भएको छ, गृह प्रशासनबाट हत्या भएको छ, गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। सम्बन्धित मन्त्री जो त्यहाँ जानुभयो उहाँका कारणले, किनभने उहाँले थाहा पाउनुपर्छ प्रदर्शन भइरहेको छ, प्रदर्शन भइरहेको कुरा जब त्यहाँ हुन्छ उहाँले जसरी त्यो भिडलाई जिस्क्याउने गरी उहाँले त्यहाँ जाने प्रयत्न गर्नुभयो, त्यो अर्को त्रुटि छ। लाइन मिनिस्टर जो हो श्रम मन्त्री, उनले पनि यसमा यो कारवाहीको भागी यो तिनजनालाई अविलम्ब प्रधानमन्त्रीज्यूले भन्नुपर्छ, अविलम्ब। र अर्को कुरा, दुर्घटना भइसक्यो, क्षति हामीले बेहोरिसक्यौँ, ती दुईजना युवाहरू जसको चाहिँ परिवारको आजीवन जीवन सुरक्षाको प्रत्याभूति सरकारले गरिनुपर्छ, सरकारद्वारा गरिएको हत्या हो यो। ती वास्तवमा ती युवाहरू यो देशको लागि केही गर्छु भन्ने उमेर समूहका कलिला 22 र 23 वर्षका युवाहरू सुजन र वीरेन्द्रको जसरी हत्या भयो, यसलाई राज्यले गम्भीरताका साथ लिएर मैले अहिले भनेका पात्रहरूलाई राज्यले कारवाहीको तहमा ल्याइनुपर्छ।
जस्तो माननीयज्यू, जस्तो 62-63मा महेश बर्तौलाहरूले ज्यानको बाजी थापेर सडकमा गएर ल्याएको व्यवस्थाको उपज सुजन र वीरेन्द्रले गोली खानु पर्यो होइन त?
यो सरकार वास्तवमा नागरिकप्रति संवेदनशील हुन्थ्यो भने, जनतालाई केन्द्रमा राखेर हिँडेको अवस्था हुन्थ्यो भने सायद यस्तो घटना हुँदैन थियो होला। किनभने प्रहरीमा जुन खालको अराजकता, उच्छृङ्खलता, अनुशासनहीनता, त्यसको पनि त एउटा कारण त हो नि। आफ्नो कमान्डर, पोलिटिकल कमान्डर जो मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ, उहाँ कमजोर नेतृत्व हो भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ। त्यस कारणले गर्दा आज नागरिकले यस प्रकारको शासन, यस प्रकारको सरकार त्यो अपेक्षा गरेको होइन। नागरिकले हिजो लडेर ल्याएको गणतन्त्र आजका यी केही गठबन्धनधारी केही व्यक्तिहरूलाई देश दोहन गर्नका लागि होइन, लुटी लुटी सेटिङ गरी गरी देशलाई समाप्त पार्न, देशको अर्थतन्त्र समाप्त पार्न त्यसका लागि होइन। प्रत्येक दिन 2200 भन्दा बढी युवाहरू आज देश छोड्न पर्ने त्यस प्रकारको निराशामा जसरी सरकारले पुर्याउँदैछ, यो त सरकारको अकर्मण्यता, नालायकीपनका कारण हो। यसका लागि यो व्यवस्था होइन। र हामीले ल्याएको गणतन्त्र सिंहदरबार, बालुवाटार, शीतल निवासका लागि मात्रै होइन, एक थान मन्त्री बनाउन, एक थान प्रधानमन्त्री वा राष्ट्रपतिका लागि होइन, आम 3 करोड नेपाली जनताको चुलो बल्ने अधिकारको सुनिश्चितता, त्यसको लागि, न्यायको प्रत्याभूतिको लागि हो। विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको सुनिश्चितता यो व्यवस्थामा हुन्छ, सो सरकारले गर्छ। जनप्रतिनिधिको म्यान्डेट प्राप्तबाट प्राप्त वा अगाडि बढेको वा निर्माण भएको सरकारले गर्छ, त्यो विश्वास हो। तर आज यी सारा कुरा के हो, आज चकनाचुर भएको छ। सरकारको अकर्मण्यता, सरकार अरूका लागि हो, यो सरकार नेपालीका हितका लागि, यो देशको हितको लागि होइन, अरू कसैका हितका लागि, कसैको कम्फर्टेबल बन्नका लागि काम गरेका कारणले गर्दा नागरिक मर्दा पनि चिन्ता छैन, युवाहरू मर्दाखेरि पनि पीडा छैन। 10 लाखले युवाहरूको ज्यान आउँछ।
कति होइन माननीयज्यू, मैले जोड्न चाहेँ कति सजिलो राजनीति गर्नुहुन्छ है। एउटा विधवा आमाको भरोसाको केन्द्रको मूल्य 10 लाख तोकिदियो होइन त?
यो गम्भीर, मैले फेरि पटक पटक भन्न चाहन्छु, यो ठुलो राष्ट्रलाई क्षति भएको छ। दुईजना युवाहरू मृत्यु भयो, परिवार पीडामा छन् होला, हुनुहुन्छ होला मात्रै हुनुहुन्छ। सिङ्गो देशले आज त्यो घटनालाई दुःखद रूपमा लिइरहेको छ। तर त्यो परिवारलाई तपाईँ र हामीलाई 2 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिन, 1 महिनापछि यो विषय बिरानो हुँदै जाला। त्यो परिवारलाई तपाईँ कल्पना गर्नुहोस् त, जसको सहारा, त्यो परिवारको सहारा यो वीरेन्द्र सुजन, तिनको जीवनको अबको अगाडिको परिस्थिति के हो?
एक जोर लुगाका लागि रिक्वेस्ट गरेको जुन म्यासेज बाहिर आयो,
त्यसकारण सरकारले घटना घटिसक्यो, संलग्न भएका फिल्डमा खटिएका वा फिल्डको कमान्ड सम्हालेर मन्त्रालयको जिम्मेवारी लिएका यिनलाई कारवाही गर्नुपर्छ। ती निज परिवारहरूसँग सरकारले राज्यको तर्फबाट माफी मागेर तिनको आजीवन जीवन सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। ती दुई युवा आफ्नो लागि देशमा हामीले एउटा परिस्थिति निर्माण गर्न सकेनौँ, रोजगारीको परिस्थिति निर्माण गर्न सकेनौँ। रोजगारीको अपेक्षा गरेर बाहिर जान खोजेका ती युवालाई जसरी हत्या हुने तहमा परिस्थिति पुग्यो, पुर्याइयो, सरकारले ती युवाहरूलाई शहीद घोषणा गरेर तिनको परिवारको आजीवन सुरक्षा त्यसको प्रत्याभूति गराउनुपर्छ। त्यो माग गर्न चाहन्छु हामी।
जस्तो मानेज्यू, अर्को पाटोबाट थोरै चाहिँ सोचौँ त, तपाईँहरू हिजो राष्ट्रका लागि गोली खान तयार भएर सडकमा आएको अवस्था र आज युवाहरू विदेश जानका लागि अथवा देश छोड्नका लागि जुनैसुकै अवस्थामा पनि चाहिँ आउन सक्ने अवस्था कसरी हेर्नु भएको छ? कता जाँदैछ मुलुक? 17 वर्षमा मुलुकलाई कहाँ पुर्याउनु भयो तपाईँहरूले?
आजको हामी जुन निर्वाचन प्रणालीलाई आत्मसात गरेर अगाडि बढिरहेका छौँ, यसको कारणले गर्दा यस्तै प्रकृतिको आज जुन प्रकृतिको हामी सरकार देखिरहेका छौँ, जुन प्रकारको गठबन्धन देखिरहेका छौँ, कृत्रिम बहुमत पुर्याएर त्यो कृत्रिम बहुमतको नामबाट देशको स्रोत साधनलाई दोहन गर्ने, देश हितको पक्षमा होइन, नागरिकको हितलाई केन्द्रमा राखेर होइन, विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको कार्यभारलाई पुरा गर्नका लागि होइन, बेरोजगार युवाहरूलाई रोजगारीको परिस्थिति निर्माण गर्ने गरी विदेशी लगानी देशमा भित्र्याउने वातावरण बनाएर होइन, उद्योग धन्दा कल कारखाना निर्माण गर्ने तहमा जानका लागि होइन। मैले फेरि पनि भन्छु, यो सरकार निहित दल सत्तासीन दलहरूका चाहिँ गठबन्धनका इच्छा आकाङ्क्षा राजनीति नियुक्ति मन्त्री फेरबदल अदल बदल जे प्रक्रियाबाट जान खोजिरहेको छ, यो निर्वाचन प्रणालीले निर्माण गरेको यो परिस्थितिले गर्दा कृत्रिम बहुमत देखाएर जे गर्न खोजिएको छ यो दुःख छ, यो बेठिक छ। हामीले यसका लागि लडेर गणतन्त्र ल्याएका होइनौँ।
जस्तो माननीयज्यू, अहिले संसद बन्द छ, प्रमुख प्रतिपक्षी दल सकेसम्म संसदमा नभए सडकमा हो, यो चाहिँ गणतन्त्रमा खबरदारी गर्नका लागि 3 करोड जनताले प्रश्न गरिरहेका छन्, जुन निर्ममतापूर्वक हत्या भयो दुई युवाको, चाहिँ एउटा चाहिँ परिवारको आशालाई चाहिँ सरकारले मृत बनाइदियो, प्रमुख प्रतिपक्षी दल कहाँ छ?
हामीले यो विषयलाई गम्भीरताका साथ लिएका छौँ। गम्भीरताका साथ लिएर पार्टीको तर्फबाट यसको विरोध जनाएका छौँ, संसदीय दलको तर्फबाट यसमा हाम्रो विरोध जनाएका छौँ। सरकारलाई शीघ्रातिशीघ्र घटना घटिसक्यो, यसको बारेमा दोषी देखिएका, दोषी को हुन् भन्ने कुरा प्रमाणित छ। हामीले गर्ने यसैका लागि दबाब हो, कारबाहीका लागि दबाब हो। सम्बन्धित परिवारको न्यायको लागि हामीले अब खबरदारी गर्ने हो, लड्ने हो। त्यसका लागि नेकपा एमाले तयार छ। त्यसको लागि हामीले संसदमा संसदीय समितिहरूका अब भोलिदेखि बैठक बसिन्छ, त्यो बैठकका माध्यमबाट सरकारको तहमा संसदका विभिन्न अवयवहरू छन्, त्यसको माध्यमबाट हामीले यसलाई गम्भीरताका साथ विषय उठाउनेछौँ, दबाब दिनेछौँ र पीडितलाई न्याय दिने कुराको सुनिश्चितताको लागि नेकपा एमाले दृढताका साथ उभिन्छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत म आश्वस्त पार्न चाहन्छु, हामी यो दुःखको बेलामा हामी परिवार र पीडित परिवारलाई एक्लै छोड्दैनौँ। सिङ्गो एमाले उनको परिवारलाई न्याय दिलाउने कुरामा, दोषीहरूलाई कारवाही गराउने कुरामा नेकपा एमाले दृढताका साथ अन्तिमसम्म यो कुराको सुनिश्चितता नभएसम्म एमाले लाग्छ। यो कुरा म तपाईँहरूका बीचबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो नेतृत्वले भनिसक्नु भएको छ, हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीज्यूले यो विषयमा स्टेटमेन्ट निकालेर भनिसक्नु भएको छ, पार्टीको तर्फबाट भनिसकेको अवस्था छ। त्यस कारणले गर्दा यसलाई एमाले गम्भीरताका साथ लिएर कारवाही र पीडित परिवारको न्यायको सुनिश्चितताको लागि एमाले अगाडि बढ्छ।
जस्तो एमालेको माननीयज्यू, एमालेको सिफारिसमा अथवा चाहिँ प्रस्तावमा बारदलीबाट गठबन्धन भएको अथवा निर्माण भएको सरकारले 1 वर्ष पुरा गर्यो। सरकार त तपाईँहरूले सुरु गरिदिएको प्रचण्ड नेतृत्वको 1 वर्ष कार्यकाललाई कसरी हेर्नु भएको छ?
यो असफल हो। यो एक वर्ष नेपाली जनताको लागि यो औँसीको रात सरहको यो एक वर्ष हो।
सरकारको लागि एक वर्ष बित्यो होला। सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति एक वर्षको वर्षगाँठ मनाउँदै हुनुहुन्थ्यो। उत्साहका साथ उहाँले सारा सफलता भयो, हराभरा भयो उहाँले भन्दै हुनुहुन्थ्यो। यो एक वर्ष उहाँको एउटै सफलता भनेको एक वर्ष उहाँले प्रधानमन्त्री लम्ब्याउन सक्ने सामर्थ्य राख्नुभयो होला।
पहिलोचोटि
दलहरूको बिचमा अनेकौँ दाउपेच, अनेकौँ धोकाधडी, अनेकौँ खालका चाहिँ परिस्थिति निर्माण गर्न उहाँ सफल भएर एक वर्ष टिकाउने उहाँले त्यो सफलता हासिल गर्नुभयो। तर यो देश उहाँले एक वर्ष सरकारको नेतृत्व गरिँदाखेरि यो देश 20 वर्षपछि धकेलियो। यो देशको अर्थतन्त्र आज तहबह भएको छ, पुरै अस्तव्यस्त भएको अवस्थामा छ। अर्थतन्त्र ट्र्याकमा ल्याउनका लागि पनि आजका दिनमा यो सरकार विघटन भएर नयाँ सरकार आएर राम्रो उद्देश्यका साथ काम गर्दा पनि यो सरकारले गरेका बदमासीको हाडल पुर्नका लागि 3-4 वर्ष बढ्ता मेहनत, दिन रात नमानिकन 24 घन्टा मेहनत गरेर काम गर्नुपर्ने अर्थतन्त्र त्यस प्रकारको धराशायी तहमा पुगेको छ। चालु खर्च थेग्नका लागि सार्वजनिक ऋण असुल गर्न पनि आजै भर्खर पुगिसक्यो। राजस्व परिचालनको अवस्था त्यस्तो दयनीय छ। आज सुशासन कुरा गर्नुहुन्छ भने महँगी यसरी बढेको छ, नागरिकको चुलो निभ्ने अवस्था भएको छ। आज दैनिक मजदुरी गरेर बाँच्ने आम नेपालीहरू आज भोक भोकै मर्न पर्ने अवस्था बनेको छ। तपाईँले कोशी प्रदेशमा यही माओवादी र काङ्ग्रेस गठबन्धन सरकारको समर्थन प्रस्तावमा कोशी प्रदेशको नामाकरण भयो। नामाकरण भएको पर्सिपल्टदेखि त्यहाँको संसदले 2/3 नामाकरण गरेको, काङ्ग्रेस र माओवादीको पनि समर्थनमा, तर नामाकरण भएको पर्सिपल्टदेखि दिएको समर्थन फिर्ता लियौँ भन्दै कोशीमा राजनीतिक अस्थिरता, अराजकता र द्वन्द्वको मसाल वर्तमान गठबन्धन सरकारले बाल्यो, जसले गर्दा कोशीमा एक प्रकारको नागरिकको बीचमा द्वन्द्व। यो देशको प्रधान सरकारका मन्त्री, त्यो पनि संस्कृति मन्त्री, उनले के भनेर अभिव्यक्ति दिन्छन्? देशका प्रधानमन्त्रीलाई कहिले अशोक सम्राट हुन् भनेर भन्छन्, कहिले येशू ख्रिस्ट हुन् हाम्रा प्रधानमन्त्री भन्छन्। क्रिस्चियन धर्म नमान्नेहरू देशद्रोही हुन्, जेल हाल्न पर्छ भन्छन्। एउटा देशको संस्कृति मन्त्रीले धर्मका बारेमा नागरिकहरूलाई यस प्रकारको धम्की दिँदै हिँड्छन्। यो सरकार कस्तो छ, के छ, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। आज भर्खर एक वर्ष कस्तो रह्यो, म प्रमुख प्रतिपक्षी दलको एउटा सांसद हुँदाको नाताले मात्रै बोलिराखेको छैन, म यो देशको नागरिक पनि हुँ। एक वर्षमा के रह्यो, कस्तो रह्यो होला,